ताली बजाइदिनु होला। धन्यवाद। हामी यसरी नै कार्यक्रमलाई समापन अर्थात् विसर्जन गर्नेछौँ। वडा अध्यक्ष थानेश्वर जयसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चामुण्डा बिन्द्रासनी वडा नम्बर 2 का वडा सदस्य रविन्द्र कुमार कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य मनकुमारी विकज्यूलाई हार्दिक अनुरोध छ। जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 2 का वडा सदस्य ऐने कामीज्यूलाई हार्दिक स्वागत अनुरोध छ। यसैगरी जवाबदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य कला विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हुन्छ भनेर यसैगरी चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 का विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई पनि जवाबदेही वक्ताको रूपमा राखेका छौँ। चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 स्थित भैरव माध्यमिक बहादुर सिजालेज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। सकेसम्म जवाबदेही वक्ताहरू अगाडि बस्दाखेरि सहज हुनेछ, पछाडि सवाल जवाब गर्न पनि। हामीले पछाडि पनि केही व्यक्तिहरू आउनुभयो, कुनै प्रसङ्ग आयो भने जवाबदेही वक्ताहरूलाई थप्नेछौँ। मुख्य व्यक्तिहरू आउनुभयो, कुनै सङ्घ संस्थाबाट वनबाट आउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ, ठिक छ भन्नेमा 5 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। अर्को प्रश्न थियो, नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 3 जना, ठिकै भन्नेमा 5 जना र असन्तुष्ट कसैले पनि जनाइदिनु भएको छैन। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै भन्नेमा 7 जना हुनुहुन्छ र अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम भन्नेमा कोही पनि हुनुहुन्न। हुनुहुन्छ। एक दिन भन्नेमा 3 जना, त्यसै गरी 2 दिन भन्नेमा 2 जना हुनुहुन्छ र धेरै दिन भन्नेमा 3 जना हुनुहुन्छ यो प्रश्नमा। अर्को प्रश्न थियो, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 6 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। यसबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। 8 जना मध्ये कम सन्तुष्टमा 5 जना हुनुहुन्छ, यसै गरी असन्तुष्टमा 3 जना पनि हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनु नराम्रो भन्नेमा पनि कोही हुनुहुन्न। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्नेमा 1 जना हुनुहुन्छ, अलिअलि जानकारी छ भन्नेमा 4 जना, कुनै जानकारी छैन भन्नेमा 3 जना हुनुहुन्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर प्रश्न गर्दा यहाँका स्थानीयहरूले दिनुभएको जवाब अति राम्रो छ भन्नेमा कोही हुनुहुन्न, ठिकै छ भन्नेमा 8 जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा पनि कोही हुनुहुन्न भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 5 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 3 जना र खत्तम छ भन्नेमा कोही पनि हुनुहुन्न। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 5 जना हुनुहुन्छ र साह्रै अप्ठ्यारो छ भन्नेमा 2 जना हुनुहुन्छ। जम्मा 8 जनालाई हामीले सोद्धाखेरि। यसै गरी यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्णमा 3 जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 4 जना हुनुहुन्छ र खासै राम्रो छैन भन्नेमा 1 जना हुनुहुन्छ। अर्को अप्सन पनि थियो, यसमा 4वटा थिए, कर्मचारी एकातिर र जनप्रतिनिधि अर्कोतिर भन्ने प्रश्नको अप्सनमा कोही पनि हुनुहुन्न। तपाईँप्रति यहाँका जनप्रतिनिधिको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भन्नेमा 3 जना हुनुहुन्छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भन्नेमा 3 जना हुनुहुन्छ, आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भन्नेमा 2 जना हुनुहुन्छ। र अन्तिममा 24 नम्बरमा यस कार्यालयलाई थप केही भन्नु छ भनेर हामीले प्रश्न गर्दा भन्नु छ भन्नेमा कोही पनि हुनुहुन्न, केही भन्दैन भन्नेमा 6 जना हुनुहुन्छ, यसै गरी भनेर पो के हुने हो र भन्नेमा 2 जना हुनुहुन्छ। यिनै 24वटा प्रश्न हामीले चामुण्डा बिन्द्रासनलाई अथवा सेवाग्राहीहरूलाई सोधेका थियौँ। हामीले धेरैजनालाई सोध्न भ्याएनौँ। यो सर्वेक्षण सङ्कलन गर्दाखेरि यस्तो प्रतिक्रिया दिनुभएको, उहाँहरूले असन्तुष्टि र सन्तुष्टि जनाउनु भएको यो सबैजनाले सुन्नुभयो, किनकि हामीले यो सुनाउनै पर्ने थियो। हामीलाई पनि लाग्छ कर्मचारीहरूलाई तथा कस्तो महसुस गरिरहेका छन् हामीले गरेको कामप्रति भनेर पनि आज थाहा भयो नि।
मलाई लाग्छ ठिकै भयो, ठिकै भन्नेमा धेरै हुनुहुन्छ र असन्तुष्टि नै व्यक्त गर्नुभएको कोही पनि धेरै जसो हुनुहुन्न, एक दुईजना हुनुहुन्छ, त्यो स्वाभाविक कुरा पनि हो उहाँहरूको नजरमा। ठिक छ, हामी कार्यक्रममा अब प्रगति प्रतिवेदन सुन्छौँ। चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 को आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 का वडा सचिव गोविन्द प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू हामीले विगतदेखि नै गर्नुपर्ने हो जहाँसम्म लाग्छ मलाई। अहिले हामीले यो सन्तुष्टि र असन्तुष्टिका कुराहरू धेरै सुन्यौँ। हामी माझ कतिपय सेवाग्राहीहरू आउनुभयो होला, सन्तुष्टि पनि हुनुभयो होला उहाँहरू, कतिपय असन्तुष्टि पनि हुनुभयो होला, उहाँहरूका प्रक्रिया नपुगेका धेरै कुराहरू बाँकी छन्। आज तपाईँको भन्न यो यो डकुमेन्ट चाहिन्छ भन्दा सायद उहाँहरू चाहिँ असन्तुष्ट भएर फर्किन सक्नुहुन्छ। सामान्य परिचयबाट यहाँ प्रगति प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 कर्णाली प्रदेश दैलेख जिल्लाको पश्चिमी भागमा अवस्थित भूगोल र जनसङ्ख्याको हिसाबमा ठुलो वडा हो र यो वडा भौगोलिक रूपमा अत्यन्तै विकट भूगोल भएको वडा पनि हो। यस वडाको उत्तरतर्फ ठाँटीकाँध गाउँपालिका र यसै नगरपालिका वार्ड नम्बर 1, पश्चिममा यस नगरपालिकाको वार्ड नम्बर 3, दक्षिणमा यस नगरपालिका वार्ड नम्बर 4 र पूर्वमा यसै नगरपालिकाको वार्ड नम्बर 1 र भैरवी गाउँपालिका सिमाना पर्दछ। यस वार्डमा 6वटा टोलहरू रहेका छन्। यस वडामा पूर्व गौमुखादेखि पश्चिम रामघाट खोलासम्म र उत्तर घट्टे खोलादेखि दक्षिण साँगालगाडेसम्म अवस्थित छ। यस वडाभित्र बसोबास गर्ने जनसङ्ख्या करिब 3300 रहेको छ। यहाँ ब्राह्मण, छेत्री, जनजाति, दलित आदि समुदायको बसोबास रहेको छ। यस वडामा हिन्दू र बौद्ध धर्म मान्ने मानिसहरू रहेका छन्। भैरव मावि बासना मावि 1, जनता आबी सिरौल, जनता आबी तोल्पा, सरस्वती आबी चाल्ने चौतारा आधारभूत विद्यालय 3 र सङ्घीय बाल विकास केन्द्रहरू 4 रहेका छन्। यस वडाको प्रमुख व्यापारिक केन्द्र चाल्ने चौतारा र पुनडाँडा बजार हुन् र पर्यटकीय क्षेत्रहरू गौमुखा, भैरवी, चामुण्डा देवीको मन्दिर तथा अन्य स्थानीय मठ मन्दिर रहेका छन्। मा नगरपालिकाबाट वडामा प्राप्त रकम 31,16,000 प्राप्त भएको हो र यसमा योजना सङ्ख्या 32वटा वडा स्तरीय योजना रहेका छन्। जसमध्ये हामीले प्रहरी चौकी हाडाकोट व्यवस्थापन, बाल अधिकार तथा वडा शिक्षा समिति व्यवस्थापन, सुशासन प्रवर्धनका लागि मिडिया परिचालन, बालकोष सञ्चालन, महिला विकास समितिमा दिवसीय कार्यक्रम सञ्चालन, बहुक्षेत्रीय पोषण कार्यक्रमसँग साझेदारी, ज्येष्ठ नागरिक र अपाङ्ग व्यक्तिलाई सम्मान कार्यक्रम, रामघाट आवीमा शैक्षिक अनुदान, सरस्वती आवी चाल्नेमा अनुदान, भवन निर्माण, भैरव माविमा शैक्षिक अनुदान, जनता आवी सिरौलमा शैक्षिक अनुदान, अपाङ्ग मनिषा साईलाई उपचार सहयोग भन्ने र एउटा शीर्षक छ। यसैगरी कार्यालय सञ्चालन, वडाका सडक मर्मत, पाली खोला तल्लो बास्तना खानेपानी निर्माण, सडक निर्माण, राम्ती रेग्मीटोल खानेपानी निर्माण, बीपी आवीदेखि बण्डाली मन्दिरसम्म सडक साझेदारी, यो रोजगारको कार्यक्रम पनि यसमा जोडिएको छ। भेकुरेमा गोरेटो बाटो निर्माण, मनमोहन स्मृति प्रतिष्ठान भवन तथा फिल्ड निर्माण कर्मागत, गणेशबहादुर सिंजाली र तुलबहादुर सिंजालीलाई घरमा आगलागी भएकोले कर्मश 30 र 20 हजारका दरले राहत सहयोग उपलब्ध गराउने भन्ने छ। माथिल्लो लुछुडा सिँचाइ कुलो निर्माण, थापाटोल गोरेटो बाटो निर्माण साझेदारी, यो युवा रोजगार अन्तर्गत पर्दछ। गौमुखा मन्दिर निर्माण, मारुनीनाथ संरक्षण कार्यक्रम, शमशानघाट भैरवीमा ट्रस्ट निर्माण, जनता आबी तोल्पामा शैक्षिक अनुदान, सिरौल पहाडा पोखरी निर्माण, तेस्रो नगर प्रमुख कप भलिबल प्रतियोगितामा भएको खेलाडीको खाना खर्च भुक्तानी, जय बिन्द्रासैनी युवा क्लबद्वारा युवाहरूको क्षमता विकास कार्यक्रम सञ्चालन खर्च भनेर हामीले 32वटा शीर्षकमा योजना विनियोजन गरेका छौँ भने त्यसमध्ये अब 5-6वटा मात्र हामीले भुक्तानीको लागि सिफारिस गर्न बाँकी छन् भने अरू योजनाहरू भुक्तानीको लागि हामीले सिफारिस गरिसकेका छौँ। कतिपय भुक्तानी ल्याइसक्नु भएको छ भने कतिपय भुक्तानीको प्रक्रियामा छन्। भइरहेको छ भने नगरपालिका स्तरीय योजना 4वटा छन्। चाल्ने चौतारा फिल्ड तथा घेरबार योजना, यो चाहिँ काम सम्पन्न भई भुक्तानी पनि भइसकेको छ। नाउला खानेपानी योजना सिरौल, यसको पनि काम सम्पन्न भएको छ भने भुक्तानी प्रक्रियामा उहाँहरू आइराख्नु भएको छ। पारी चाल्ने सडक निर्माण यो चाहिँ कोटेसनद्वारा काम भएको छ तर काम सम्पन्न भएको छैन। तोल्पा मन्दिर जाने बाटो यो पनि कोटेसन हो, यो पनि काम चाहिँ सम्पन्न भएको छैन। यसै गरी सङ्घ, प्रदेश तथा अन्य कार्यालयबाट यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 मा 7वटा योजना छन्, जसमध्ये वडा कार्यालय भवन निर्माण त्यो चाहिँ टेन्डर मार्फत भएको छ। चाल्ने चौतारा हाडाकोट सडक स्तर उन्नति, घट्टेखोला राम्ती सिँचाइ योजना, भाटी खोला सिमखेत सिँचाइ योजना, तिदुरु फिरफिरे सिरौल खापा योजना, चाल्ने सिरौल सडक योजना, कालीमाटी झोलुङ्गे पुल, यिनीहरू काम सञ्चालन भइरहेका छन् भने अब भुक्तानी प्रोसेसमा पनि केही समयमा आउनुहुन्छ होला। मुख्यमन्त्री रोजगार, युवा रोजगार र प्रधानमन्त्री रोजगार गरी 3वटा रोजगारको कार्यक्रम सञ्चालन भएको छ, जसमध्ये सरस्वती आदिमा फिल्ड तथा घेरबार निर्माण हो मुख्यमन्त्री रोजगार कार्यक्रम। यो चाहिँ काम सम्पन्न भई भुक्तानी पनि भइसकेको छ। थापाटोल गोरेटो बाटो निर्माण साझेदारी युवा रोजगार अन्तर्गत पर्दछ। यो चाहिँ काम सम्पन्न भएछ तर भुक्तानी प्रोसेसमा अगाडि बढ्ने तयारीमा हुनुहुन्छ उहाँहरू। अब केही समयमा यो भुक्तानी हुन्छ होला। तथा अभिभावकलाई समेत आयोजनका कार्यक्रम सञ्चालन गरिरहेको छ र यसै गरी कर्णाली पानी परियोजनाको पनि काम सुरु भएको हो र त्यो निर्माणाधीन अवस्थामा छ। यस प्रकार हुनुहुन्छ। आर्थिक वर्ष 2081-82 मा पहिलो त्रैमासिकमा ज्येष्ठ नागरिक 174 जना, ज्येष्ठ नागरिक दलित 29 जना, एकल महिला 8 जना, विधवा महिला 36 जना, पूर्ण अपाङ्ग 6 जना, अति अशक्त अपाङ्ग 17 जना, विपन्न दलित 73 जना, विपन्न दलित बालबालिका 73 जना, क्षेत्र तोकिएका बालबालिका 230 जना गरी जम्मा 573 जना पहिलो त्रैमासिकमा हुनुहुन्थ्यो भने दोस्रोमा ज्येष्ठ नागरिक 175, ज्येष्ठ नागरिक दलित 29 जना, एकल महिला 8 जना, विधवा महिला 38 जना, पूर्ण अपाङ्गता भएका 6 जना, अति अशक्त अपाङ्गता 17 जना, विपन्न दलित बालबालिका 70 जना र क्षेत्र तोकिएका बालबालिका 225 जना गरी जम्मा 568 जना हुनुहुन्थ्यो। त्यसै गरी तेस्रो त्रैमासिकमा ज्येष्ठ नागरिक 176 जना, ज्येष्ठ नागरिक दलित 30 जना, एकल महिला 7 जना, विधवा महिला 38 जना, पूर्ण अपाङ्गता भएका व्यक्ति 6 जना, अति आंशिक अपाङ्ग 17 जना, विपन्न दलित बालबालिका 69 जना, क्षेत्र तोकिएका बालबालिका 222 जना गरी जम्मा 565 जना हुनुहुन्थ्यो। त्यसै गरी चौथो त्रैमासिकमा अन्य ज्येष्ठ नागरिक 179 जना, ज्येष्ठ नागरिक दलित 30 जना, एकल महिला 6 जना, विधवा महिला 40 जना, पूर्ण अपाङ्ग 6 जना, आंशिक अपाङ्ग 17 जना, विपन्न दलित बालबालिका 66 जना र क्षेत्र तोकिएका बालबालिका 213 जना गरी जम्मा 557 जना चौथो त्रैमासिकको लागि हुनुहुन्छ। हाम्रो यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 मा मिति 2081 साउन 1 गतेदेखि 2082 साल जेठ 20 गतेसम्म पञ्जीकरण तथा घटना दर्ता सम्बन्धी कार्य यसरी भएको छ, जसमा जन्मदर्ता महिला 38 जना, पुरुष 50 जना, जम्मा 88 जना, विवाह दर्ता 37 जोडी साउनदेखि अहिलेसम्म, बसाइसरी आएका 4 घर 10 जना, बसाइसरी गएका 11 घर 37 जना गरी जम्मा 47 जना। यसै गरी मृत्यु दर्तामा महिला 6 जना, पुरुष 9 जना गरी जम्मा 15 जना र सम्बन्ध विच्छेद 1 जनाको गरी जम्मा 188 जनाको व्यक्तिगत घटना दर्ताको काम भएको छ। र यस वार्ड नम्बर 2 मा 2081 श्रावण 1 गतेदेखि हालसम्म आन्तरिक आम्दानी राजस्व जम्मा 1,77,351 रुपियाँ 35 पैसा उठेको छ, जसमा मालपोत 69,351 रुपियाँ 35 पैसा, सिफारिस 53,900 रुपियाँ, पञ्जीकरण 54,100 रुपियाँ। र यो चाहिँ चामुण्डाबिन्द्रासैनी नगरपालिकाको खातामा जम्मा भइसकेको छ वैशाख महिनासम्मको। जेठ महिनाको अब केही रकम बाँकी छ, हामी यसको लास्टमा जम्मा गर्छौँ। यसहरूमा जम्मा 701 सिफारिस भएको छ, जसमध्ये नागरिकताको सिफारिस 138, मालपोत सिफारिस 108 र अन्य सिफारिस गरी 445वटा अन्य सिफारिस गरी जम्मा 701 सिफारिस गरिसकेका छौँ। र हाम्रो यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 मा 2081 श्रावण 1 देखि हालसम्म भए गरेका मुख्य क्रियाकलापहरू यिनै हुन् र यसमा विभिन्न समस्या तथा चुनौती र यसका सबल पक्षहरू पनि मैले यहाँ प्रस्तुत गरेको छु। समस्यामा साना साना योजनाहरू बनाउँदा उपभोक्ता समितिहरूलाई दुःख, धेरै योजना उपलब्धि कम देखिने भएको छ। साना साना योजनाहरू बनाउँदा उक्त योजनाको उपभोक्ता समिति बस्न उपभोक्ताहरूले रुचि नराखेर समिति गठन गर्न समेत असहज हुने अवस्था आएको छ। योजना बनाएर काम गर्दा योजनाहरूको रकम समिति पदाधिकारी, नगरपालिका, बैङ्क हिँड्दा हिँड्दै धेरै खर्च हुन्छ, त्यसरी पनि समितिमा बस्न चाहनुहुन्न। र कार्यालयको कामकाजहरू अनलाइनबाट हुने तर वाइफाईको समस्या भएको हुँदा धेरैजसो सेवाग्राही असन्तुष्ट हुनुभयो अघिको सर्वेक्षणमा। यसले पनि केही प्रभाव पारेको छ। आउनुहुन्छ, नेट चल्दैन, फर्केर जानुपर्ने हुन्छ। यो पनि हाम्रो एउटा समस्याको विषय छ। निर्माणका योजनाबाट सडक निर्माण भएपछि सम्बन्धित स्थानका बासिन्दाहरूलाई आवजावत गर्न तथा मालसामान ढुवानी गर्न सहज भएको छ। गोरेटा बाटाहरू बनेका छन्, खानेपानीहरू बनेका छन्, मुहान मर्मत, पाइप खरिद वितरण गर्ने योजना, विभिन्न योजना बनेका छन्। उपभोक्ताहरूलाई यिनी योजनाहरूले लाभ प्राप्त भएको छ र विभिन्न प्रधानमन्त्री, मुख्यमन्त्री तथा युवा रोजगार कार्यक्रमहरू सञ्चालन भएको छन्। केही बेरोजगार व्यक्तिहरू यसमा समेटिनु भएको छ, सामान्य भए पनि रोजगार प्राप्त भएको छ।
र पारदर्शिताको लागि सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। म केही आचार संहिता अथवा नियमहरू पढेर सुनाउँछु, त्यसपछि सवाल जवाब हामी गर्नेछौँ। सहभागीले बोल्दा हात उठाएर कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एक पटकमा तीनवटा प्रश्नहरू संक्षिप्तमा छोटकरीमा राख्नुपर्नेछ। आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने। तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने र कसैले पनि सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरे अवरोध गर्न नपाइने। यिनै आचार संहिता अथवा नियमहरू पालना गर्नुपर्नेछ। धन्यवाद। अब हामी सवाल जवाफ गर्नेछौँ। तपाईँ हामीले गरेका कुराकानी, बहस, छलफल एवं विभिन्न विषयमा हामी जनचासो तथा जनसरोकारका प्रश्नको जवाब ल्याउनेछौँ, खोज्नेछौँ। कताबाट सुरु गरौँ? कसले भन्नुहुन्छ सबैभन्दा अगाडि? सबैभन्दा पहिला नै जवाबदेही वक्ताले भन्छु भन्नुभएको छ, एकजनाले हात उठाउनु भएको छ। हुन्छ, उहाँको के छ, सल्लाह सुझाव छ कि प्रश्न छ, हामी सुन्छौँ।
नन्दा विष्ट, म चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 र मैले यो प्रश्न आजका यस वार्ड नम्बर 2 का वडा अध्यक्ष थानेश्वर जैसीज्यूलाई म भन्न चाहन्छु।
त्यो टिपोट ल्याउँ त, टिपोट कहाँ छ त्यो दिउँ त, सचिवज्यूको हात दिउँ।
र जुन यो चाल्ने सडक र यो बास्टनाको कोटेसनका कुराहरू आए र यसमा अधुराहरू रहे, यो अधुरालाई कहिले पुरा हुन्छ र यदि पुरा हुन्छ कि हुँदैन, हुन्छ भने कहिलेसम्म हुन्छ, हुँदैन भनेपछि यो कोटेसनले गर्ने काम के के हो र यो किन चाहिँ कोटेसन दिने उपभोक्ता मार्फत गराउँदाखेरि पनि राम्रो हुन्थ्यो भन्ने मैले प्रश्न गरेँ।
र तोल्पा सडक चाल्ने र बास्ना तोल्पा सडक भन्ने जो नगरपालिकाको योजनाबाट 4 लाख चाल्ने सडक, पारी चाल्ने सडक र 5 लाख तोल्पा सडक गरी नामाकरण गरेर कोटेसन भएको थियो। कोटेसन कालिका कन्स्ट्रक्सन जो यहाँको स्थानीय ठेकदार पनि हुनुहुन्छ उहाँको परेको थियो र चाल्नेको सडकमा केही काम गर्नुभयो, केही पर्सेन्ट काम गर्नुभयो र त्यो सडक खन्ने क्रममा करिब 600 मिटर 4 लाख रुपियाँको 600 मिटर करिब उहाँले खन्नुपर्नेमा समथिङ 500 आसपासमा सडक खनिएको छ र त्यो अलि चट्टान लागेर ब्रेकर लगाउनु पर्ने भयो। केही समयपछि हामी ब्रेकर ल्याएर गर्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हामीले बारम्बार उहाँलाई त्यतातर्फ ध्यान आकर्षण गराउँदाखेरि म यो जेठ महिनाभित्रै मेरो आफ्नो जिम्मेवारीमा रहेको काम पुरा गर्छु भनेर त्यो कोटेसन लिने साथीले भन्नुभएको छ। हामी यसैमा विश्वस्त छौँ। उहाँको अर्को सडक पनि थियो काम गर्ने, यो चाल्ने हाडाकोट यो साझेदारीको सडक त्यो नजिक पर्छ, त्यो काम गर्दा मेसिनरी सामानहरू पनि त्यो नजिक आउने र मलाई सहज हुने भएकोले त्यो समय कुर्दिन पर्यो भनेर उहाँले त्यो कुरा।
अब 9-10 दिन मात्र बाँकी छ जेठ महिनामा, अनि यो दिनमा यो अवधिमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरामा विश्वास लागेको छ?
अब हामी विश्वस्त छौँ उहाँले गर्नुहुन्छ होला, गरेन यदि नगर्ने भए पनि हामी उहाँलाई गर्न लगाउँछौँ, जसरी नै उहाँले गर्नुपर्छ गर्न लगाउँछौँ।
हस्, धन्यवाद। अनि शैक्षिक गुणस्तरकामा पनि ध्यानमा नदिने अथवा त्यहाँ नियमित पढाइ नहुने पनि हुनसक्छ पठन पाठनको क्रममा, स्वास्थ्य, शिक्षा, अन्य विद्युतसँग सडकसँग सम्बन्धित लगायतका विभिन्न विषयहरूमा तपाईँहरूले प्रश्न, जिज्ञासा एवं सल्लाह सुझाव उठाउन सक्नुहुनेछ। आउनुभएको छ बुवा? ल भन्न पाइयो नि, हो नामसहित भन्नुहोस् है।
मेरो नाम सर, मेरो नाम मानकुमारी भट्टराई, चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2।
हजुर, नजिक राख्नुहोस्, नजिक।
अनि हाम्रो यो खानेपानीको साह्रै लर दर के भयो यस्तो।
दुईमा कुन टोलमा?
अब कुन चाल्ने टोलमा, जाल्ने टोलमा किन यस्तो भयो?
चाल्ने टोलमै।
अझ उता कर्णाली प्रजाले के हो
जल परियोजना भन्ने छ
त्यसको साह्रै लर दर हुँदाखेरि हाम्रो त्यसको त्यही भन्नका लागि हो अहिले आएको हामी। के गर्ने हो, कसो गर्ने हो? अब हामीले पानम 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 अब वहाँबाट आइसकेको अहिले लर दर बनाएर उहाँका सब प्रविधिहरू सबै जाँदाखेरि हामीले के गर्ने त? त्यो लाइन खनेको छ, आधा लाइन, दुईवटा लाइन खन्ने भने दुईवटा लाइन खन्ने हो, खनेको लाइन दिउँसो खन्छ बेलुका आएर सबै पुरियो। हामीले के गर्ने भनेर म त्यहीका लागि सोध्नका लागि आएको।
योजना। हुन्छ, यो विषयमा के जानकारी छ? किन यस्तो अलपत्रमा छोडियो यो योजनालाई? अध्यक्षज्यू, आफ्नो जानकारी आए अनुसार भन्नुहोस्।
धन्यवाद। सबैलाई सर्वविदितै छ, थाहा छँदैछ कि यो अमेरिकी जनताबाट सहयोग युएसआइडीको सहयोगमा र नगरपालिकाको साझेदारीमा सम्पन्न हुने सम्झौता गरिएको थियो। अब युएसआइडीले त्यो सम्झौता रद्द गरेको परिस्थिति छ अहिले। त्यो परिस्थितिमा 2-4 महिना हामी 90 दिन, पहिला 90 दिनसम्म भनेको थियो, 90 दिनसम्म हामीले पनि केही गर्न सकेनौँ। त्यसपछि हामी पालिकामा बसेर सरोकारवाला सबैसँग बसेर छलफल गर्दा यी योजनाहरूलाई अब जसरी पनि सञ्चालन गर्ने, पहिला नगरपालिकाले साझेदारी गरिएको रकम छँदैछ, उसले दिएको सामग्री पनि यहाँ फिल्डमा आइसकेको छ, अब बाँकी थप कति लागत लाग्छ भनेर चाहिँ हिसाब गर्दा 2 नम्बरको योजनामा करिब 17 लाख रुपियाँ अरू थप लागत लाग्ने भएको रहेछ र त्यो लिखित त केही भएको छैन। हामी नगरपालिकामा इन्जिनियर साहब, हाकिम साहब, मेयर, उपमेयर लगायत यहाँ सम्पूर्ण सबै वडा अध्यक्षहरू बसेर आगामी कार्यक्रमबाट पनि त्यसलाई सम्पन्न गर्ने भनेर काम सञ्चालन गर्ने भन्ने सम्झौता भएको छ र तदनुसार काम सञ्चालन पनि गर्नुभएको छ उहाँहरूले। समस्या के छ भने मेन लाइन खन्ने क्रममा अब यो बर्सातको समय भयो, बिहान खन्नुहुन्छ, बेलुका आएर पानीले पुर्दिने भयो। प्राविधिक हाम्रो पालिकामा प्राविधिकको जनशक्ति अहिले अलिकति कम भयो, 3-4 जना मात्रै हुनुहुन्छ। आज बिहान मात्रै हाकिम साहब र मेयर साहबसँग कुरा के भएको छ भने यिनै चारवटा योजनाहरूको लागि मात्रै भए पनि दैनिक ज्यालादारी रूपमा भए पनि एकजना प्राविधिक चाहिँ राखेर असार महिनाको सम्म भए पनि प्राविधिक राखेर यो काम सम्पन्न गर्ने असारसम्म भन्ने निर्णय भएको छ। सायद हुन्छ होला, हामी आशावादी।
यस्ता योजनाहरूको अनुगमनमा नियमित जानुभएको छ?
अब एक दुईचोटि भन्नाले पहिला एकचोटि खनिएको थियो 500-600 मिटर सुरु सुरुमा खनियो, त्यसपछि युएसआइडीले सूचना गरेपछि स्थगित भयो, रोकियो, त्यस बेला एक दुईचोटि गएका थियौँ।
हजुर,
अहिले सुरुमा काम अब एक दुई दिन पहिला काम हुँदैछ, हामी प्राविधिक सहित गएर नियमन अनुगमन गर्ने सायद भोलि पर्सिमा एक दुई दिनमा हुन्छ होला।
उहाँहरूले पटक पटक त्यो पाइपको कुलो खन्नुभयो पानी ल्याउने, अब त्यो खनिरहन सुझाव सल्लाह दिनुहुन्छ कि अहिलेलाई रोक्नुहोस् हामी जानकारी गराउँछौँ भन्नुहुन्छ?
होइन, अब यो खन्ने क्रम पनि धेरै भएको छैन। पहिला खन्नुभयो, पुर्नुभयो होइन, 600 मिटर करिब खन्नुभयो, प्राविधिकले मूल्याङ्कन पनि गरेको छ पुरानो होइन, मूल्याङ्कन गरेपछि पुर्नुभयो। त्यसपछि नयाँ चाहिँ मेन लाइन खनेको करिब एक हप्ता जति भयो होला। हामी प्राविधिक ल्याएर सँगै गएर चाहिँ त्यो हेरेर अनुगमन गरेर प्राविधिक रिपोर्ट बनाएर अनि पुऱ्याउला भनेर त्यसरी रहेको छ।
फेरि लिनेछौँ। अध्यक्षज्यू, युएसएआइडी होला है, युएसआइडी भनिदिनु भयो।
ठिकै छ, कहिलेकाहीँ मिस्टेक परिहाल्छ भनाइमा पनि। कृषिको लागि अथवा अन्य कुनै योजनामा बजेट छुट्याइएको छ कि छैन, गाउँघरमा के भइरहेको छ, विद्युतीकरणको अवस्था कस्तो छ, त्यहाँ पनि त्यस्तै लथालिङ्ग पारेर पुलहरू लगेर छोडिएको छ कि तार मात्र टङ्गाइएको छ कि त्यता ध्यान पुर्याउन सकिएको छैन कि लगायतका विभिन्न विषयमा पनि हामी आवाज उठाउने कोसिस गर्नेछौँ। भएको छ अथवा दिइएको छैन कि के गर्न खोजिरहनु भएको छ, हाल के गर्दै हुनुहुन्छ, केही छ भने आफ्ना प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव राख्न सक्नुहुन्छ।
नै त्यस्तो मैले मागेको त केही छैन अहिलेसम्म। अब जे होस् ठिकै छ, अब ठिकै ठिकै छ।
ठिकै देख्नु भएको छ।
अब काम राम्रै भइरहेछ।
हजुर, केही सल्लाह सुझाव छ कि?
अब चाहिँ अब कुनै सल्लाह सुझाव चाहिँ केही छैन। अब चाहिँ केही बरु यहाँभन्दा पछि चाहिँ केही यसो मागौँला भन्ने इच्छा छ।
धन्यवाद छ। म पछाडि नै जान चाहेँ किनकि पछाडि आउनुहुन्न जस्तो लाग्छ होला, पछाडि भएर हामी पछाडि पऱ्यौँ कि भन्ने नठान्नु होला। हामी सबैलाई समान रूपमा लिने प्रयास गर्नेछौँ। कसैका
मेरो जिज्ञासा यो सहकारी अस्तव्यस्त भएको देखिन्छ एउटा, अरू कामहरू लगभग राम्रै राम्रै भएका देखिन्छन्।
नाम के भन्नुभयो?
हजुर,
नाम
नाम के भन्नुभयो? नाम
मेरो नाम टिकाराम आचार्य।
टिकाराम आचार्य।
हजुर, यति नै हो सर
यति हो।
सहकारीको।
मेरो।
हुन्छ, सहकारीको प्रमुख एवं प्रतिनिधिलाई पनि हामीले निमन्त्रणा गरेका हौँ, आइपुग्नु भएको छैन जस्तो लाग्यो है। उहाँहरूलाई को जवाब पनि हामी सम्बन्धित वडाका प्रतिनिधिहरूसँग माग्छौँ, किनकि उहाँहरूकोमा पनि यो कुरा आएको होला नि, गाउँघरमा सञ्चालनमा रहेका अथवा सहर बजारमा रहेका जति पनि सहकारी संस्थाहरू छन्, वित्तीय सङ्घ संस्थाहरू छन्, उनीहरूको जानकारी वडालाई थाहा हुन्छ के कति कहाँ सञ्चालनमा छन्, किन त्यस्तो गरे त हिनामिना भयो रकम, कसैले बचत गरेको न बचत फिर्ता पाउने न ब्याज पाउने, कोही पैसा लगेर भाग दिने अध्यक्षहरू सहकारीको त्यस्तो पनि भेटिएको छ।
प्रसाद भट्टराई।
पूर्ण प्रसाद भट्टराई,
हजुर।
धन्यवाद छ। तपाईँको केही छ?
ठिकै छ, ठिकै नै छ। अहिलेसम्म त्यो वडा अध्यक्षज्यूले गर्नुभएको काम चाहिँ अहिलेसम्म ठिकै लागिरहेछ। अझ आउँदै दिनहरूमा राम्रै काम गर्दै जानुहुनेछ। ठिकै। आनन्द जैसी बस्ने हाल यो पुनडाँडा टोल। अहिले मेरो माग भनेको धारा पानीमा ताल हाम्रो चाहिँ त्यहाँ पानी बहुत गन्धित छ, फोहोर छ। हामीले त्यही फोहोर पानी खाइरहेको छौँ, गाडीहरू त्यहीँबाट हिँड्छन्, त्यही पानी खाइरहेको छौँ। लगभग 18-20 घर धुरीहरू छौँ हामी। त्यसको लागि अब पहल गरिदिनु हुने भन्ने मेरो माग छ।
यसमा ध्यान दिनु पर्यो भन्नुभयो। र अर्को प्रश्न सहकारीको आएको छ। हामीले अरू जनप्रतिनिधि कर्मचारीले भन्दाखेरि पनि उहाँलाई जवाब दिन अप्ठ्यारो होला र अध्यक्षज्यूसँगै गएँ, माइक अन गर्नुहोला। पहिलो प्रश्न थियो, यहाँको सहकारीहरू जो जति सञ्चालनमा थिए अहिले अस्तव्यस्त छन्।
चामुण्डामाई बहुउद्देश्यीय सहकारी संस्था विगत लामो समयदेखि अलि फरक तरिकाले सञ्चालनमा आएको र अहिले अन्तमा गएर त सञ्चालनमै नआएको, यसमा धेरै चाहिँ हिसाबहरू चुस्त दुस्त नभएको, पारदर्शी तरिकाले काम नभएको भन्ने व्यापक गुनासो आइसकेपछि हामीले केही महिना अगाडि सम्बन्धित सहकारीका साथीहरूलाई बोलाएर यो तपाईँहरूको सहकारीको विषयमा व्यापक जनगुनासो आयो, यसको हिसाब पारदर्शी भएन, सेवाग्राहीले सेवा पाएनन् भन्ने गुनासो छ, के गरौँ भनेपछि उहाँहरूलाई पटक पटक बैठकमा पटक वडाबाटै वडा कार्यालयले आयोजना गरेर सर्वपक्षीय सर्वदलीय किसिमको पनि बैठक बसालियो। उहाँहरूको अलि लामो हिसाब किताब रहेछ। अन्तमा गएर अहिले करिब 6-7 महिनासम्म पनि हामीले प्रयास गरेपछि अहिले आएर अन्तमा उहाँहरूले एउटा के चाहिँ सम्झौता गर्नुभएको छ भने हामीले अन्तमा तपाईँहरूले अब यसरी चाहिँ सेवाग्राहीको चाहिँ जिज्ञासालाई समाधान गर्न नसकेपछि हामी नियमअनुसार अगाडि बढ्नुपर्छ, के गरौँ त भनेर उहाँहरूलाई भन्दाखेरि अब हामी नियमअनुसार नबढौँ, हामीले हाम्रो कमजोरी के के छ हामी समाधान गर्छौँ भनेपछि हामीले एउटा वडाबाटै वडा स्तरीय कार्यदल, त्यो सहकारीमा के के भएको छ एउटा कार्यदल बनाऊ भनेर कार्यदल बनाएको थियौँ। त्यो कार्यदल को संयोजक यहाँ हाम्रो शिक्षक देवीराम तिमल्सेना, कृष्णप्रसाद कणेल, विष्णु रेग्मी लगायतका टिकाराम विष्ट लगायतका साथीहरू कार्यदलमा हुनुहुन्थ्यो। कार्यदलले व्यापक छलफल र खोज गरेर एउटा प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदनले के देखाएको छ भने शेयर धनीहरूको शेयरको पैसा पनि केही अपचलन भएको, हिनामिना भन्दा पनि अब एक ठाउँमा लगानी गर्नुपर्ने भन्दा फरक ठाउँमा लगानी गरेको, त्यो त्यसको विधानले भन्दा फरक चाहिँ कार्य भएको भने त्यस्तो देखिएपछि उहाँहरूसँग पुनः फेरि बैठक बस्दा हामी अब केही समयभित्रै सहकारी बोर्डको पैसा पनि रहेछ करिब 15 लाख रुपियाँ उहाँहरूको ऋण ल्याएको त्यो तिर्न बाँकी र यहाँका सेयरहरूको पनि पैसा करिब 8 देखि 10 लाख सेयरहरूको दैनिक बचत र सेयरको रकम त्यो हामी दिन तयार छौँ, हाम्रो निर्णय भइसकेको छ भन्दा केही साथीहरूलाई दिइराख्नु भएको छ अरे। हामी जो गरेर केही उठाउनु पनि छ त्यो उठाएर हामी व्यवस्थित तरिकाले जान्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कार्यदलको रिपोर्ट हाम्रो वडा कार्यालयमा छ। अब वडा कार्यालय गर्ने त भनेको यो वडामा भएको सहकारी भएको हुनाले सामान्य चाहिँ तपाईँको छलफल मात्रै हो, अरू चाहिँ गर्न सक्दैन, पालिकाले गर्ने निगम र अनुगम। यदि उहाँहरूले त्यति यहाँभन्दा अगाडि बढ्नु भएन भने हामी त्यो रिपोर्ट लगेर त्यो कार्यदलले दिएको प्रतिवेदन लगेर तत्काल अब नगरपालिकामा पेश गर्न गइरहेका छौँ।
प्रश्नको जवाफ आइसकेको छ। अब अध्यक्षज्यूले हामी नियमअनुसार गर्ने प्रोसेस गरिरहेका छौँ भन्नुभएको छ। अर्को प्रश्न खानेपानीको तर्फ जाउँ हामी, के छ?
अब यो धारा पानी माताल खानेपानी भन्ने एउटा अहिलेको वर्ष 81-82 मा पनि 2,20,000 रुपियाँ विनियोजन गरिएको थियो। त्यो शीर्षक के थियो भने पानी पनि बनाउनु पर्ने, एउटा आहाल पनि पुरानो आहाल थियो, त्यसलाई पनि संरक्षण गर्नुपर्ने थियो। रकम अभावका कारणले आहालको काम पनि करिब करिब 75% मात्रै भयो, खानेपानीको काम भएको छैन। अब त्यसलाई अधुरा कामहरूलाई हामी निरन्तरता दिने प्रयासमा छौँ र सम्भवतः हामी यसै अब यो आर्थिक वर्ष 82-83 को बजेटमा अधुरा काम योजनाहरूलाई पुरा गर्ने तिर हामी लाग्नेछौँ।
खुसी हुनुहुन्छ? तपाईँको के होला?
केही छ भने जिज्ञासा मनमा राखेको भएका कुरा भन्नु।
तपाईँको केही छ?
अब यो कार्यक्रमको अध्यक्षज्यू, अब यसमा के छ भनेपछि पानीको कुरो पनि जरुरी थियो, त्यो हिनाबिना लतावती छ। कोषाध्यक्षज्यूले उहाँ पुनः समितिले भनिसकेपछि उहाँदेखि हामीले कुरा उछिन्नु त पनि उचित छैन। अर्कोतिर सहकारीको कुरो ठुलो अन्याय सहकारीमै छ। त्यो कसरी भनेपछि अब यहाँ हामीले केसम्म जवाब पाएका छौँ भनेपछि हामीले पहिला सेयर जम्मा पारेको पैसा छ, त्यो खोजिहाल्नुमा तिमीहरूलाई भैँसी दिएका छौँ भन्छ। ल भन्नु, भैँसी कसैको भकाराबाट फुकाएर दिएको भैँसी होइन नि। अब यस्तो यस्तो किसिमको भनौँ लापरवाही र अन्याय छ यहाँ। र अब धेरै धेरै कुरा के भनौँ, अब यिनै दुईवटा कुरा हुन्। अरू पानीको लागि हाम्रो अब भनिसकिन्, पानीको त्यही लतापति छ। अब बाटाको कुरो पनि भन्न सकियो। अब अगाडि जाने बाटो नन्दा विष्टले भन्नुभएको थियो, त्यही नै हो। अरू छुट्टै अब मेरा घरका बाख्रा भैँसी भन्न किन पर्यो।
धन्यवाद छ। व्यक्तिगत कुनै आवश्यकताका कुराहरू पनि हुन सक्ला, केसम्म गर्न सक्नुहुन्छ? धेरैजना तपाईँले पनि केही भन्नुहुन्छ, आवाज उठाउनुहुन्छ भन्ने पर्खाइमा हुनुहुन्छ। हुन्छ, तपाईँले के दोहोऱ्याउने प्रयास गर्दै हुनुहुन्थ्यो?
र मैले यो गुनासो हाम्रा दुईजना हाम्रो महिला प्रतिनिधिज्यूहरूलाई मैले भन्न चाहन्छु र हाम्रा महिलाहरूका समस्या, महिलाहरूका आवश्यकता जिउको तिउ र जस्ताको तस्तै एकजना महिला सदस्य हुनुहुन्छ मनकुमारी विकज्यू र अर्को दलित महिला सदस्य हुनुहुन्छ कला विकज्यू। हाम्रा महिलाहरू कस्तो छ यो हाम्रो गरिबीका रेखामुनि 80% महिलाहरू धेरै भएको हुँदा महिलाहरू नै यहाँ जस्तै रोजगारको काम लगायत अन्य कामहरूमा पनि महिलाहरू धेरै लाभान्वित भएको नदेखिँदा र उहाँहरूबाट धेरै गुनासाहरू आइरहेका छन्। र हामी महिला दिदीबहिनीहरूमा एउटा कमजोरी के छ भनेपछि हामी जुनसुकै मञ्चमा गए पनि जहाँसुकै बसे पनि हामी सर र आफूले भनौँ आफ्ना समस्याहरू राख्न नसक्ने, भन्न नसक्ने भएको हुँदा तपाईँहरू जुन हाम्रा प्रतिनिधिज्यूहरू हुनुहुन्छ त्यहाँबाट अहिलेको रकम छुट्याएर अहिलेको रकमबाट हाम्रा महिला दिदीबहिनीहरूलाई यहाँ हाम्रा भनौँ केही हामीलाई भनौँ यो सिकाइ हाम्रो भनौँ महिलाहरूलाई राखेर निश्चित महिलाहरूलाई राखेर तालिम दिएर यसमा एउटा बोल्ने किसिमको, एउटा भाषण गर्ने किसिमको भनौँ एउटा सिकाइ तपाईहरुबाट होस् भन्ने म तपाईहरुप्रति आग्रह गुनासो गर्न चाहन्छु। देखिएको छ र त्यसमा प्रचार चाहिँ भएको पनि मैले देखिरहेको छैन। र बालविवाहहरू अलि बढी यो वार्डमा मैले अलि देख्न गइरहेको छु। नाम भनिदियो भनेपछि त अब मानिसहरूलाई एक किसिमको छुट्टै परिहाल्छ, त्यस कारणले मैले नाम भन्न चाहिनँ र त्यसलाई न्यूनीकरण गर्नु पर्यो। र अर्कोतिर अब आउने बजेटहरूमा महिलाहरूलाई एकदम तालिम प्राप्त यहाँ एउटा सहकर्मी ल्याएर प्रशिक्षण दिएर महिलाहरूलाई केही उहाँहरूको एउटा उत्थान र एउटा उहाँहरूमा छुट्टै किसिमको ऊर्जा थप्ने शक्ति आओस् भनेर मैले तपाईहरुप्रति एउटा गुनासो र मैले सुझाव दिन चाहेँ। धन्यवाद।
हामीले बजेट अलिकता पनि हाल्न सकेका छैनौँ। अब त्यो बोल्नु पनि किन, अब हालेका छौँ, देखिएको छैन। हामीले तालिम पनि दिएका छौँ, फेरि तालिम पनि दिने सम्भावना अरेका छौँ। अब हाम्रो 2 वर्ष रह्यो होला। केही न केही महिलाहरू दिदीबहिनीहरू एकल महिला पनि समेटिएको छ र फेरि हाम्रो सबै महिलाहरू दिदीबहिनीहरूको हामी भेटघाट हामी प्रत्येक मिटिङमा बैठकमा बोलाएको छौँ। हामीले आफ्नो सोर सल्लाह छलफल हाम्रो गाउँघरभित्र पुरा लिकन हामीले सूचा सम्हाल यताउता यस्तो हुन्छ यस्तो हुन्छ भनी हामीले आफ्नो दिदीबहिनीहरूलाई सम्झाएका छौँ राम्रैसित।
जस्तै तपाईँहरू नगरसभामा जानुहुन्छ, अघि पछि प्रतिनिधित्व नभए पनि नगरसभामा तपाईँहरू वर्षमा 2 दिन त अनिवार्य जानुहुन्छ।
फेरि
तर त्यहाँ पछाडि पनि अगाडि बोल्ने अनि सभा सदस्यज्यूहरूको नाम टिपाउनुहोस् भन्दाखेरि तपाईँहरू बोल्या त कहिले देखिएन त,
बोल्न यस्तो त अब उहाँहरू अब हाम्रो अब अलिकता बोल्न अलिकता मुस्किलले मान्नुहुन्छ कि भनेर बोलाउन लाउनुहुन्न। हाम्रो पालिकामा पनि वडामा मात्र अब हाम्रो मिटिङ बैठकमा त हामी बोल्छौँ होइन।
अप्ठ्यारो मान्नुहुन्छ, बोल्न पनि अप्ठ्यारो लाग्छ।
यो पालिकामा गएपछि हाम्रो यो नगर सभाको भएको कुरा यताउता आमा समूह हाम्रो सबै हामी बुझाएर।
तपाईँलाई सोधेँ मैले, तपाईँ महिला भएर जस्तै उपप्रमुखकोमा गएर उपप्रमुखको कार्यकक्षमा गएर खै महिला सम्बन्धी हामीले कार्यक्रम भनेर कहिले माग्नु भएको छ, के गर्नुभएको छ?
खै सर, अहिले त अब त्यस्तो सुनाइ पनि त्यति हुँदैन, अब जान पनि हामी
म जानुपर्छ, सम्बन्धित ठाउँमा छु म, मेरो हैसियतले पनि गएर माग्नुपर्छ, भन्नुपर्छ, आवाज उठाउनुपर्छ गाउँघरका भन्ने लाग्दैन?
खै एउटा दुइटा गएर त्यस्तो भनेर पेस गरेको, अब सुनाइ भएन।
एउटा दुईटा गर्नुभएको छ। तपाईँको अब 2 वर्ष बाँकी छ भन्नुभयो, उहाँले 3 वर्ष गइसकेको छ, 3 वर्षभित्र के गर्नुभयो त?
अब तातिनु पर्ने बेला पनि आयो त, कहिले तातिनुहुन्छ तपाईँहरू? अब त सेलाउनु पर्ने हो कि तातिनु पर्ने बेला भयो?
यो तातिनी मात्रै होला अब त्यस्तै।
अर्को पटकबाट नेताज्यू भनेर हात जोड्दैनन् भन्ने डर लाग्दैन?
नाइ नाइ, त्यस्तो डर त छैन।
चिन्ता छैन है?
अब महिलाहरूको हकमा अब महिला तथा बालबालिकाहरूलाई अब यस्तो अब कार्यक्रम त बिस्तारै दिएका छौँ। अब त्यस्तै तालिम पत्ता यस्तो अब सिलाइ कटाइ त्यस्तो अब केही कुरा त छैन।
छैन है?
केही रकम विनियोजन गरेका थियौँ र ती कार्यक्रमहरू तीज गीत प्रतियोगिता र महिला लोकगीत विकृति विसङ्गतिका विरुद्ध लोकगीत प्रतियोगिता भनेर दुईटा कार्यक्रम उहाँहरू महिला लक्षित कार्यक्रम नै थिए र त्यसरी कार्यक्रम गरेका थियौँ। र यसमा महिला बालबालिकाको कार्यक्रम पनि छ, त्यो जसअनुसार हाजिरी जवाफ कार्यक्रम लगायतका कार्यक्रम बालबालिकाको क्षेत्रमा पनि हामीले यही बजेटबाट वाद विवादका लगायतका कार्यक्रमहरू यही बजेटबाट सम्पन्न गरेका थियौँ।
फ्रीमा सेवा गरिरहेछौँ, गाउँ गाउँमा सब खटाएर गरिरहेछौँ। हामीलाई हेर्ने हो त वडाबाट पनि बजेट छुट्याउनुहुन्छ कि काहीँ भनेर यस्तो आश मात्रै लागेको छ, भरोसा छैन केही गर्नुहुन्छ कि भनेर।
आश छ, आश मात्रै लागेको छ,
धन्यवाद छ। केही गुनासो छैन भन्नुभयो त सुरुमा,
अब गुनासो अब अरू त गुनासो केही छैन, आशा मात्रै हो,
त्यहाँ आशा मात्रै हो।
तर भरोसा छैन।
भरोसा छैन।
भरोसा होस् र हुनुपर्छ भनेर लाग्नु पर्ने नि। तपाईँ नै बोल्नुहुन्न, आवाज उठाउनुहुन्न, सधैँ फ्रीमा काम गरिदिनुहुन्छ भने त कसले देख्छ र त्यस्तो काम? आफूले अगाडि बढ्नुपर्छ, आफै आवाज उठाउनुपर्छ। काम पनि वर्षौँदेखि काम गरिरहनु भएको छ। प्राय ठाउँमा स्वयंसेविकाहरूको के आउँछ भने हामीलाई प्रोत्साहन पनि गरिएन, कामको सम्मान पनि गरिँदैन, हामीले दिन रात नभनी काम गर्छौँ तर 4-5 हजार पनि पैसा पाउँदैनौँ कहिले भन्नुभएको हुन्छ धेरैले। उहाँहरूका पीडा छुट्टै छन्, आवाज उठाउनु होला र सम्बोधन होस्, म यो चाहन्छु। यति बेला हाम्रो जवाबदेही वक्ताकै रूपमा भनौँ चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 स्थित अतिरिक्त हुलाक कार्यालयबाट नारायण सापकोटा हुनुहुन्छ, उहाँलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध छ। हुलाक मात्र छ कि यहाँ केही काम गतिविधिहरू भइरहेका छन्, कार्यालय मात्र भएको अवस्था छ कि के छ, गुनासो छ भने भन्नुहोला। वास्तवमा हुलाकको काम के हो त, के को लागि हुलाक कार्यालय राखिन्छ, यो विषयमा पनि तपाईँलाई जानकारी हुनुपर्ने हो। छ भने छ भन्नुहोला, छैन भने छैन, त्यसले के काम गर्छ र भन्ने पनि कुनैको सल्लाह सुझाव छ भने भन्नुहोला, त्यस्ता प्रतिक्रिया पनि दिन पाइन्छ। अरू केही छ भने भन्नुहोला। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणका केही जति पनि आउँछन् सल्लाह सुझाव प्रश्न जिज्ञासाहरू लिन्छौँ र छलफल गर्छौँ। स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी, विद्युत, सञ्चार लगायतका विभिन्न क्षेत्रबाट हुनुहुन्छ, विभिन्न शाखाबाट विभिन्न प्रमुख तथा प्रतिनिधिहरू बसेर।
ठिक छ, सबै कुरो ठिक छ।
भत्ता नियमित पाउनु भएको छ?
यहाँ छ।
सहज रूपमा पाउनु भएको छ कि अप्ठ्यारो छ?
सहज रूपमा
वडामै पाउनु भएको छ।
वडामै पाउनु भएको छ।
पाएको छ, पर्दैन।
अहिले ब्याङ्कमा जानु पर्दैन? लागिरहँदा हामीलाई पनि दुःख लाग्थ्यो त्यति बेला, अहिले चाहिँ व्यवस्थित भएछ। तपाईँहरूको केही छ, केही भनौँ टोल विकासमा यो भइरहेको छैन अथवा यो नराम्रो भएको छ भनेर सुझाव दिन मन छ?
मेरो थोरै यो खानेपानीको समस्या छ सर। यो सिरोल जाने खानेपानी चाल्ने चौतरा अत्या खोरिया भन्ने मुहान एउटै दुई ठाउँमा चाहिँ बाँडिएको छ। चाल्ने चौतरा पनि जान्छ, सिरोल पनि जाने। चाहिँ फटाएको टिए छ भन्ने पहिलाको समितिले पनि कुरा गरेका थियो। अहिले त्यो टिए बन्द छ, त्यहाँ हामीलाई कुनै जानकारी पनि छैन। खानेपानीको ठुलो समस्या छ, यसलाई चाहिँ पहल गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
खानेपानीको ठुलो समस्या छ, सङ्कटमा हुनुहुन्छ तपाईँहरू, पानी पाइएको छैन, अहिलेलाई कसरी गुजारिरहनु भएको छ?
अहिले त्यो टालटुल गरेर त्यहाँकै चाहिँ चुई छिरेको पानीले हामीले गुजारा गरेका छौँ सर। एक त चाहिँ सडकले चाहिँ दुरुपयोग नै गरेको छ, दोस्रो चाहिँ यो मुहान यता आइसक्यो, यता आइसकेपछि हाम्रो दर्ता छ भन्ने दाबी यहाँको भइसकेपछि हामी त्यहाँको अब त्यो चुहावट मुहानको मात्रै खान्छौँ र त्यहाँ फोहोर पनि अति छ। मिन्स भएको महिलाहरू त्यही नुहाउने धुवाउने अनि यताउता हिँडडुल गर्ने, थुक्ने हिँड्ने त्यस्तो फोहोर पानी पनि छ। तर त्यही पानी पनि अब नपिनु हुने बाध्यतामा छौँ र पानी अन्य स्रोत नभएको यो मजुवा खानेपानीको लाइन फटाएर 100 घर दूरीलाई सिरोलमा चाहिँ हस्तान्तरण गरिदिनु होला भन्ने अनुरोध गर्दछु म।
तपाईँ सिरोलबाट आउनुभएको हो?
हजुर, सिरोल।
केही छैन। म चन्द्र कुमारी भट्टराई। मेरो समस्या छ हाम्रो स्वास्थ्यमा चाल्ने सहरी कहिले सुर्खेत, कहिले दैलेख, कहिले कहाँ आउनुहुन्छ, त्यही बेलामा आउनुहुन्छ। बिरामीहरू आउनुहुन्छ र फर्किनुहुन्छ। पहिला पहिला कार्यालय सहयोगी हुनुहुन्थ्यो, अहिले कार्यालय सहयोगी पनि हुनुहुन्न। औषधि आउँछ।
तपाईँ अवसर नभएको बेला बन्द हुन्छ कि के छ?
अहिले चाहिँ बन्दैको अवस्था छ। कार्यालय सहयोगीको पनि कार्यालय सहयोगीको पनि केही रेखदेख छैन।
कार्यालय समयमा बन्द हुन्छ।
उहाँहरूले हामीलाई नियुक्ति नै दिएको छैन भन्नुभएको, खोलिदिन चाहिँ खोलिदिनुहुन्छ बिहान, तर कार्यालय सहयोगी दिनभरि बसेर औषधि वितरण गर्नुभएको छैन।
धन्यवाद छ। यस्तो चाहिँ नहोस् है, यहाँ कर्णाली प्रदेशमै हो है, टाउको दुखेको सिटामोल माग्दा अथवा औषधि माग्दाखेरि आइरन चक्की दिएर पठाउनु भएछ त्यहाँबाट स्वास्थ्यका कर्मचारीहरूले हो या कार्यालय सहयोगीले हो। त्यस्तो गर्दाखेरि त्यो कार्यालय अथवा स्वास्थ्य संस्था बन्द छ, पूर्ण रूपमा ताला लगाइएको छ। यो अवस्था चामुण्डामा नआओस्, यो म सुझाव दिन चाहन्छु। र स्वास्थ्यमा किन यस्तो भइरहेको छ, स्वास्थ्य इन्चार्जसँग एकैछिनमा जानेछु। बहिनी केही छ भन्नुपर्ने?
मेरो नाम लक्ष्मी कुमारी आचार्य। आगामी आर्थिक वर्ष 2082मा युवा लक्षित, हामी जस्तो युवा वर्गको लागि लक्षित कार्यक्रमहरू के कस्ता छन् सुनाइदिनु हार्दिक।
जस्तै हामी युवा लक्षित हामी यो चाहन्छौँ, हाम्रो भन्ने कि त्यस्तो हामी सिप सिक्न चाहन्छौँ अथवा हामीलाई व्यक्तित्व विकासमा कुनै अवसरका तालिमहरू हुन् भन्ने त्यस्तो केही तालिम, जस्तो तपाईँले कार्यक्रम भन्नुभयो, कार्यक्रम यो किसिमको आउनुपर्छ भनेर माग पनि गरिदिँदा राम्रो हुन्छ।
छ। व्यक्तित्व विकास, शिक्षा सम्बन्धी, खेलकुद सम्बन्धी विभिन्न धेरै छन्।
धेरै छन्। बजेट विनियोजन।
धन्यवाद। प्रश्नकर्ता पनि हुनुहुन्छ चन्द्रा भट्टराईज्यू, उहाँ एकजना स्वयंसेविका पनि हुनुहुन्छ। यो व्यथा उहाँले भन्नुभन्दा पनि हामीले बारम्बार नगरपालिकामा भनिरहेको समस्या हो र हामी पनि कतिखेर भन्दा पनि दैनिक ज्यालादारी उसमा काम गरेको मान्छे हो र कतिखेर उहाँले भने जस्तो एकदम सही कुरा हो। जस्तो कि हामी अब म एकजना छु, त्यहाँ कुचोदेखि तालादेखि आलासम्मको काम आफै गर्नु परेको छ र त्यही पनि विशेष त जग्गादाता पूर्ण भट्टराईको घरबाट सधैँ नै जागिरै दिए जस्तो गरेर आएर त्यही पनि सरसफाइ गर्ने, ढोका गर्ने, हरेक कुराहरूमा सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि नगरपालिकाले अहिलेसम्म स्वास्थ्य कस्तो सम्झे भन्दाखेरि पहिला सबैले अब आफू अलिकता हुनको लागि, हाइलाइट हुनको लागि जस्तो संस्थाहरू खोलियो, अहिले तिनलाई व्यवस्थित गर्न नसकेको हुँदाखेरि उहाँले भनेको समस्या एकदमै जायज छ, किनकि म जस्तै अहिले यहाँ आइरहेको छु, अहिले माथि कुनै पनि सेवा गराइ आउनुभयो भने उहाँ त बन्दै देख्नुहुन्छ नि, यो एकदम उहाँको आँखाको नजरमा एकदम सही छ। र म नगरपालिका यो वडा कार्यालय मार्फत नगरपालिकासम्म के भन्न चाहन्छु भने हाम्रो सामाजिक विकास शाखाले यदि सक्छ भने यो सुचारू रहोस् र सबैको जनपक्षीय होस् र सेवाग्राहीले सेवा पाउनका लागि खोलिएको हो, र यदि होइन भने यसलाई तुरन्त बन्द गरोस् भन्न चाहन्छु म मेरो तर्फबाट। र म व्यक्तिगत तर्फबाट म के भन्न चाहन्छु भने म आफ्नो टाइम भरपुर सहयोग र उसको अफिसियल टाइम चाहिँ म आफ्नो काम र सेवा दिइरहेको छु। र एक्लै भएको काममा कहिले रिपोर्टिङ गर्न जानुपर्छ, रिपोर्टिङ गर्न ल छैन नआए ल भनिदिन सक्छन् अहिले। अनि फेरि कहिले अहिले यहाँ आएको छु, कहिले कुनै ठाउँमा ट्रेनिङहरू पर्छ, कुनै जिल्लामा जानुपर्छ, खोपको तालिमहरू पर्छ, कहिले खोप बाँड्न ल्याउन जानुपर्छ, त्यस्तो त्यस्तो अवस्थामा भयो भने उहाँहरूको नजरमा त्यो देख्नु धेरै त्यो जायज कुरा हो। थियौँ एकजना म अयबको रूपमा कार्यरत थिएँ भने अर्को सुशीला मलाई भन्ने अनमी हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो विवाह गरेर आफ्नो विशेष आफ्नो व्यक्तिगत कारणले छोडेर जानुभयो। त्यसपछि नगरपालिकामा पटक पटक निवेदनहरू दियो अनि स्वास्थ्य व्यवस्थापन समितिको निर्णयसहित गराएर पठाइयो, तर पटकै पनि त्यो नगरपालिकाबाट कुनै हेराइ भएन। त्यो समस्या चाहिँ यो पहिल्यैदेखिको कुरा हो, अहिलेसम्मको समस्या। र अर्को कुरा के छ भने नगरपालिका वडा जुनसुकै स्थानीय सरकारहरूले अहिले कुनै पनि स्वास्थ्यलाई हेरिएको छैन। सरकारसँग र प्रदेश सरकारसँग केही गर्न सक्छ भने बरु त्यसको मागको लागि म अनुरोध गर्न चाहन्छु। यति नै हवस्, धन्यवाद।
यो 2 नम्बरमा आधारभूत स्वास्थ्य शाखा 2 नम्बरमा एकजना दरबन्दी अयव मात्रै हुनुहुन्थ्यो। पहिला अनबी हुनु एकजना करारमै हो, तर पछि पालिकामा एउटा मुद्दा परिसकेपछि पालिकाको आन्तरिक स्रोत नभएसम्म अब कर्मचारी धेरै राख्न नमिल्ने भन्ने कुरो भयो र अब यहाँ एक ठुलै छलफलको विषय पनि भयो यो पालिकामा कर्मचारीको विषयमा। त्यसो भएको हुनाले पहिला पनि अनमी 2-4 महिना काम गर्नुभयो उहाँले आएर, त्यसपछि उहाँ पनि अन्त गइहाल्नुभयो। त्यसपछि एउटा कार्यालय सहयोगी र एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो अयव, त्यहाँ पछि पनि त्यो पछि पनि अयव शुद्धलाई यहाँ यस केस परेर खाली भयो। नगरपालिका धेरै स्वास्थ्य संस्थानहरू खाली भए। हाम्रो निरन्तर छलफलपछि, पालिकाको निरन्तर छलफल र बहसपछि नगरपालिकाले एउटा ओएनएम गरेर कर्मचारीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा भयो। ओएनएम पनि गरियो, तर ओएनएमको फाइनल रिपोर्ट आइसकेको छैन, के के भएको छ। हामीले निरन्तर पहल गरिरहेका छौँ कि एउटा कर्मचारीले मात्रै यत्रो जनसङ्ख्याको भएको वडामा भएन, सेवा सुविधा दिन निकै कठिन भयो भनेर स्वास्थ्य वडा स्तरीय स्वास्थ्य समितिबाट पनि बारम्बार यो वडामा जनशक्ति भएन, हामीले काम गर्न गाह्रो भयो भनेर पालिकालाई अनुरोध पठाइरहेका छौँ। कम भएको जनशक्ति भविष्यमा छिटै पूर्ति हुनेछ भन्ने आशा गर्छौँ। लक्षित कार्यक्रमहरू के कस्ता राख्नु भएको छ भन्ने कार्यक्रम राख्नु भएको थियो। 80-81मा पनि हामीले युवा बालबालिका लक्षित कार्यक्रम राखेका थियौँ, जस अन्तर्गत वक्तित्व कला प्रतियोगिता, खेलकुद प्रतियोगिता लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। आगामी वर्ष पनि आगामी बजेट कसरी जाने भन्ने कुरा तपाईँ जस्तै युवाहरूका सल्लाह सुझावको अपेक्षा राखेका छौँ।
भन्दा आशा गर्दै थियौँ, अहिले पनि पुगेन। अहिले 7 वर्ष भइसक्यो यो ढाँकुरिया हामीहरू त रोड नजाने, दलित वर्गमा नजाने भन्ने रहेछ कि के रहेछ भन्ने।
कति हिँड्नुपर्छ तपाईँ घरबाट? तपाईँ घरबाट रोडसम्म हिँड्न कति समय लाग्छ?
रोडसम्म हिँड्न लाग्छ त्यही 15-20 मिनट।
15-20 मिनट लाग्छ है।
सडकको आवश्यकता हो त्यहाँ
बहुतै
माग्नु भएको छ? सडक माग्नु भएको थियो बेला बेला कहिले?
मागिरहेको, हर साल मागेको जाँदैन।
7-8 वर्ष भयो माग्न थालेको, यो त अन्याय भएन र?
7 वर्ष भयो अहिले। बाहुन टोलमा छ, हामीहरूको दलित टोलमा छैन।
दलित टोलमा छैन, टोलको हिसाबले त्यहाँ विभेद गरियो भन्न चाहनु भएको र?
छैन। हजुर,
टोल त्यो जाति हिसाबले विभेद भयो भन्न खोज्नु भएको त होइन?
खै जातीय बलले हो कि पार्टी बलले हो कि के, त्यहाँ त रोड अहिलेसम्म नजाँदा कारण के रहेछ भन्ने त्यो।
यस्तै यस्तै प्रश्न धेरै आइदिएको भयो भन्ने जिज्ञासा हाम्रो उत्सुकता थियो। अब जन उपस्थित पनि कमै भयो। विडम्बना त सरकारवाला सबैलाई हामीले चिठी त लेखेनौँ, तर सञ्चार माध्यम, विभिन्न सञ्चार माध्यमबाट जानकारी गराएका थियौँ, वडाबाट पनि सूचना निकालेका थियौँ, मोबाइल फेसबुक मार्फत, रेडियो मार्फत पनि सूचना गरेका थियौँ। अब चिठी लेख्दा राम्रो हुन्थ्यो होला, तर सबैलाई चिठी लेख्न पनि अब कसरी जाने भन्ने कुराले सूचना भए भइहाल्छ कि भन्ने कुरा भयो। को सडकको उसमा यो ढाँडखोरिया सडक प्राय हामी निर्वाचित भएपछि वडाको रकम 25-30 लाख हुन्छ। सबै टोल समेट्दा सानातिना कार्यक्रमहरू बाटाघाटा पानी पौवा सबै समेट्दा त्यो टोललाई पनि उपेक्षा सम्भवतः भएको छैन जस्तो लाग्छ मलाई। गत वर्ष पनि विनियोजित भएको थियो, त्यो अलिकति विवाद भयो त्यो जग्गा सिमाना सिमानाका लागि र त्यो केही काम भएर केही रोकियो। अहिले 2 लाख रुपियाँ विनियोजित भएको थियो। 2 लाख रुपियाँमा करिब 100 मिटर बाटो खनिसकेको छ र त्यो बाटोमा त्यो ठाडो बाटोको चाहिँ यताउता घरहरू छन्, त्यो घरमा जोखिम भएको हुनाले त्यहाँ नाली पनि बनाउनु पर्छ भन्ने त्यो घर मालिकहरूको माग अनुसार त्यो नाली पनि अहिले बनाउने क्रम जारी छ। र उहाँहरूको ढाँडखोरिया टोलबाट त्यो बाटो अहिले पुगेको बाटोमा आउन करिब करिब तल लास्टको घरबाट त्यो 15 मिनट लाग्छ भने माथिको घरबाट 7 मिनट मात्रै लाग्छ बाटोमा आइपुग्न। बाटो नपुगेकै त होइन, कुनै नियत पनि त्यहाँ साहित्य नपुर्याउने भनेर उपेक्षा गरिएको भन्ने जस्तो पनि लाग्दैन। अब सुझाव दिनुभयो राम्रै भयो, तर त्यो अनुसार काम भइरहेछ।
मिटिङ बसाल्न भन्दा हामीलाई रिपोर्ट ल्याउन भन्नुहुन्छ। स्वयंसेविकाहरूले हामीले मिटिङ बसाल्दै गर्छौँ, तिमीहरूले कति वर्ष भयो मिटिङ बसाल्नको लागि, तिमीहरूले आफूलाई कारणले बसाल्छौ मिटिङ, खोइ आमा समूह आमा समूह भन्छौ कि अहिलेसम्म हामीलाई केही सेवा सुविधा ल्याउनौ, तिमीहरू किन मिटिङ बसाल्छौ भन्ने गुनासो हामीलाई समूह बसाल्नेमा लागिरहेको छ। त्यो जो समूहमा बसाल्छौँ हामीले समूह बसालेर लैजान्छौँ, हामीलाई नगरपालिका रिपोर्ट माग्नुहुन्छ। सबै समूहमा त्यस्तै गुनासो आइरहेछ।
आफै पनि निःशुल्क काम गरिराख्नु भएको छ महिला स्वयंसेविका दिदीबहिनीहरू। अब विभिन्न आमा समूहबाट पनि त्यस्तो कुनै घोषित कार्यक्रम त छैन, तर गत वर्ष हामीले विभिन्न आमा समूहहरूलाई सामान्य कापी कलम र माइनेटिङको लागि भनेर सामान्य खर्च छुटाएका थियौँ गत वर्ष। त्यो कुनै कुनै आमा समूहहरूले काम गर्नुभयो र त्यो प्राप्त गर्नुभयो, कुनैले काम गर्नु भएन, बैठक पनि बसाल्नु भएन होला, कुनै कुनै समूहमा गएन, यस्तै छ।
नजिकै छ। सरस्वती आधारभूत विद्यालय चारवटा विद्यालय मर्ज गरेर पालिका र वडा शिक्षा समितिको निर्णय अनुसार अहिले एउटै विद्यालय भएर चलेको छ, जसमा अहिले 2082मा 77 जना विद्यार्थी भर्ना हुनुभएको छ भने दैनिक 50 देखि 60 जनाको उपस्थिति हुन्छ। तर यहाँ विद्यालयमा विद्यार्थीलाई बस्नको लागि एकदम समस्या छ। फर्निचर छैन, कार्पेटहरू पनि छैन, अनि अब खानेपानीको पनि राम्रो व्यवस्था छैन, भवनको अभाव छ। त्यसको लागि अब वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा मात्रै हो, अरू गुनासो केही पनि छैन। धन्यवाद।
आधारभूत विद्यालय यो वडाका 3टा सार्वजनिक विद्यालय र सामुदायिक विद्यालय र एउटा निजी विद्यालय, 4वटा विद्यालय गरी समायोजन भएको विद्यालय हो।
गावी होइन,
यो विद्यालय समायोजन प्रक्रियामै सुरुमै केही झमेला भयो। यो अलिकता नयाँ काम थियो, विद्यालय समायोजन गर्ने भनेको अलिक चुनौतीपूर्ण काम पनि थियो। त्यो गर्दा गर्दा समयक्रममा केही विवाद, केही उल्झन, केही असहमतिका कुराहरू पनि भए। अहिले आएर यो विद्यालयलाई व्यवस्थित गर्न एउटा
सबैले दिउँ, सबै सोध्दै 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 आउँ भन्ने फेरि यताबाट दिउँ पालो।
दरबन्दी पनि स्थापना भएको छ यो सरस्वती आविमा र भौतिक पूर्वाधार एकदमै कम छ। उहाँ टिचरले भने जस्तै एकदमै कमजोर अवस्था छ। हामी बेला बेलामा पनि गएर हेरिरहेका छौँ, तर नयाँ विद्यालय भएको हुनाले त्यसलाई व्यवस्थापन गर्न पनि चुनौतीपूर्ण नै छ। हामीले एउटा बल्ल जेनतेन गरेर एउटा चाहिँ नजिकैको विद्यालय, आफ्नै वडा भित्रको विद्यालय भैरव माविबाट शिक्षक यहाँ चाहिँ हामी सबैको वडाका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, कर्मचारी, शिक्षक, अभिभावकहरूको सल्लाहले नै यो चार चारवटा विद्यालय समायोजन गरेर एउटा विद्यालय भएको, यसमा जनशक्ति पनि भएन, पूर्वाधार पनि भएन भनेर आपसी सल्लाह गरेपछि एउटा दरबन्दी, शिक्षक दरबन्दी चाहिँ उपलब्ध भएको छ र भौतिक पूर्वाधारका कुरा पनि अब क्रमिक रूपमा हामी यसलाई व्यवस्थापन गर्दै जानेमा छौँ।
बस्ताकोटी मिडिया प्रणालीका दिपेन्द्र बस्ताकोटीज्यू अनि यहाँ जवाबदेही वक्ताहरू, विशेष गरी जवाबदेही वक्ताको अध्यक्षता गरिरहनुभएका चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू र निर्वाचित जनप्रतिनिधिज्यूहरू र यहाँ सरकार उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, आर्थिक वर्ष 81-82 को आज यो वडामा हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा बडा सौहार्दका साथ सार्वजनिक सुनवाई भएको मैले महसुस गरेको छु र हाम्रो वडामा सुशासन भएको अनुभूति खड्कियो छ मलाई लागेको छ। यसैमा पनि वक्ताहरूले धेरै कुरा सोध्नुभयो। मलाई एउटै गुनासो भनेको के हो भने हाम्रो विद्यालयको विषयमा यहाँ जति हुनुहुन्छ सबै अभिभावक हुनुहुन्छ, उहाँहरूले केही न केही प्रश्न गर्नुहोला भन्ने मलाई लागेको थियो, गर्नु भएन। तापनि उहाँहरूको गर्ने प्रश्न म आफै गर्नेछु। आदरणीय वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, विद्यालय शिक्षा गत सालको बजेट विनियोजनमा विद्यालयहरूमा विभिन्न शीर्षकमा बजेट विनियोजन भएको छ र उक्त बजेटमा कुन कुन विद्यालयमा कति कति भएको थियो त्यो सुन्न पाए राम्रो हुन्थ्यो होला। एउटा कुरा हाम्रो 2 नम्बर वडाको वडा शिक्षा समिति मार्फत धेरै कामहरू भएका छन् र तिनको चुस्त दुरुस्त यहाँ प्रतिवेदनमा खुलेन कि भन्ने मलाई लागेको छ। र वडा शिक्षा समितिले विद्यालयका बालबालिकाहरूलाई दुई पटकसम्म एउटा वक्तृत्व कला प्रतियोगिता र हाजिर प्रतियोगिता गराएर पुरस्कार वितरण गराएर त्यो पनि गरेको छ। र यो वडा शिक्षा समितिले यो वडाभित्रका विद्यालयहरूलाई अनुगमन गरेर अनुगमन रिपोर्ट प्रतिवेदन पनि तयार गरेको छ र त्यो प्रतिवेदन पनि हाम्रो वडा कार्यालयमा छ। र यस्तै गरिकन अब आउने बजेटमा यी विद्यालयहरूलाई शिक्षा क्षेत्रमा वडाबाट जसरी गत सालतिर बजेट विनियोजन भएको छ त्योभन्दा अझ अलि बजेट विनियोजन गरिदिन हुन म अनुरोध गर्दछु। र किनभने विद्यालयहरूमा धेरै समस्याहरू छन्। सिरौलको विद्यालयमा यत्तिको हावाहुरी आयो भने विद्यार्थी बस्ने छाना छैन, वडाबाट केही त्यहाँ पहल गरिदिनु पर्यो, एउटा अनुरोध छ। र त्यस्तै गरी हाम्रा तारा तोल्पाका विद्यालयहरूमा पनि गतिविधि त्यस्तै छ, तिनीहरूलाई पनि वडा शिक्षा समिति मार्फतै बजेट विनियोजन गरेर केही काम गरिदिनु पर्यो, थप बजेटको आशा गर्दछु। र हाम्रो वडामा रहेको एउटा मात्रै यो स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्रमा गत साल बजेट विनियोजन भएको थाहा पाइएन, सुनिएन, प्रतिवेदनमा पनि देखिएन। यो दुर्भाग्य कुरा हो, किनभने एउटा वडामा रहेको स्वास्थ्य सेवा पाउने स्वास्थ्यबाट बालबालिका वृद्ध जसै सबै वञ्चित हुनुपर्ने अवस्था हुन्छ कि भन्ने एउटा चिन्ताको विषय हो। यसलाई बजेट विनियोजन गरिदिनु हुन यो आर्थिक वर्षमा अनुरोध गर्दछु। र अर्को योभन्दा बाहेक हाम्रो यो वडामा दुईवटा क्षेत्रमा तल तारा डोल्पा र सिरोल यो दुई ठाउँमा बत्तीको व्यवस्था भएको छैन। अन्यत्र यहाँ वडाभरि बत्ती बलेको छ र यी दुई ठाउँमा बिजुली बत्तीको पहुँच पुगेको छैन। यो नपुग्नु पर्ने समस्या के भयो र कहिलेसम्म पुग्छ होला, वडा अध्यक्षज्यूलाई मेरो एउटा जिज्ञासा छ। र जिज्ञासाकर्ताले पनि जिज्ञासा राख्नुभयो, कुरा त्यस्तै हो सहकारीको विषयमा र खानेपानी बाटोघाटोका विषयमा धेरै कुराहरू यहाँहरूले राखिसक्नुभयो। अर्को कुरा यहाँ विद्यालयहरू मर्च गरेर नयाँ विद्यालय स्थापना गरेका छौँ। यो वडा नम्बर 2 को पहिलादेखि एउटा विद्यालय मर्चको कार्यक्रमलाई सञ्चालन गरेदेखि उपलब्धिमूलक कार्यक्रम भनेको मुख्य कार्यक्रम वडा नम्बर 2 को शिक्षा क्षेत्रमा देखिएको यही हो, उपलब्धिमूलक कार्यक्रम भएको छ। यसलाई अब हामीले हुन त हाम्रो विद्यालयबाट आफ्नै पढाउने विद्यालयबाट हामीले दरबन्दी दिएर यहाँ स्थापना गरेका छौँ। तथापि हामीलाई दुःख के छैन भने हामीलाई आश्वासन के दिइएको छ भने प्रावि दरबन्दी त्यहाँ गएपछि निमावि दरबन्दी ल्याएर त्यहाँ त्यो विद्यालयलाई निमावि मावि स्थापना गरौँला भनेर हामीलाई अग्रजहरूले भने हुनाले हामीले सहजै रूपमा दरबन्दी दिएर यो विद्यालय स्थापना गरेका छौँ।
तपाईँको कुरो हो, त्यसका बारेमा केही सोधिदिनु भयो नि त, त्यसका बारेमा केही सोधिदिनु भयो नि त।
यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
यो सरकार शिक्षक कर्मचारीले नपढाइदिएर होइन, मलाई लाग्छ यो सबैको जिम्मेवारी हुन्छ। सबभन्दा पहिला जनचेतना स्तरको कमजोरी हो। अघि मैले सुनेको थिएँ, महिला मित्रले भन्नुभएको थियो दुईजना जनप्रतिनिधि महिला हुनुहुन्छ, महिलाहरू आफैमा तपाईँ बोल्न सक्नुहुन्न अनि अरूलाई के सिकाउनु भयो त? नितान्त जरुरी विषय ठान्दछु मैले, किनभने मैले भन्ने गर्थेँ, मैले अध्यक्ष पनि हुनुहुन्छ, सचिव, हामी सबै टिम छौँ। मैले सुरु वर्ष मैले एउटा प्रस्ताव के गरेको थिएँ भन्दा कुनै टोलमा 1 लाखको योजना दिनुभन्दा 1 कप कालो चिया दिए समाजलाई रूपान्तरण गर्न अगाडि आँट्न सकिन्छ। किनकि पहिला हामीलाई चेतना चाहिएको छ, हामीलाई बाटो होइन, खानेपानी होइन, हामीलाई पहिला चेतना चाहिएको छ। हामीले त्यो खानेपानीलाई कसरी व्यवस्थापन गर्ने हेरेका छौँ। हामीले 1 लाखको योजना दियौँ, 1 लाखको योजना दिइसकेपछि यो टोलका मान्छेलाई खानेपानी गुणस्तरीय ढङ्गले कसरी सुलभ र सजिलै ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने त्यो समितिलाई चिन्ता हुँदैन। मैले देखाएको छु, नगरपालिका जान आउनु कतिबाट जानुपर्छ, कतिबाट आउनुपर्छ, हिसाब किताब त्यहाँनिर मात्र जोडिआउँछ। ल्याउने कि डुप्लिकेट ल्याउने र काम गर्ने मान्छे कसरी लगाउने, यो इत्यादि कुरा भनेको हाम्रो चेतनाको स्तर कमीकै कारण हो। त्यसैले अब आगामी 82-83 को बजेटमा मलाई लाग्छ, म आफै पनि जनप्रतिनिधि भएको हिसाबले म एउटा प्रतिबद्धता मेरो तर्फबाट साथीभाइहरूले पनि ग्रहण गर्नुहुन्छ, म सम्मान गर्न चाहन्छु। लक्षित वर्ग अन्तर्गत महिला, दलित र वर्गीय, वर्गीय भनेको हाम्रो पिछडा वर्ग हुन्छ, यी तीनवटा स्तरका तालिमहरू जनचेतनामूलक तालिम सञ्चालन तथा व्यवस्थापन गर्नको लागि टोल स्तरमा हामीले देखाएको छौँ। टोल विकास समिति भनेर गठन गरेका छौँ। टोल विकास समितिका मान्छेको अब चिन्न छोड्यौँ हामीले। त्यहाँको योजना ल्याइदिने कुरा छैनन्, त्यहाँको मिटिङ बैठक बस्ने कुरा छैनन्। टोल विकास समितिको अर्थ के हो त? सिकाएर बुझाइ टोल विकास समिति सुर्खेत र दैलेख उपत्यका अलिकति बुझेको ठाउँमा टोल विकास समितिको सिफारिस बिना जग्गा लेनदेन हुन पाउँदैन, बाटो अगाडि हान्न पाउँदैन, बस्ती व्यवस्था बस्ती बसाइसराई गर्न पाउँदैन। नकिन यहाँ योजना ल्याउने सन्दर्भमा टोल विकास समितिका साथीभाइहरूको परिचय र पहिचान चाहिँ गुमिसकेको छ। तथापि आज म सर्वप्रथम त यो सरकार र यी सरकारवाला सम्पूर्णलाई यो सरकार सम्बन्धी र चेतना सम्बन्धी सम्बन्धित विषयमा क्वेसन गर्न र जवाफ लिन अग्रसर गराउनको निमित्त यो कार्यक्रम आयोजक गरेकोमा म यो बस्ताकोती मिडिया प्रणालीलाई पुनः धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरूले गति लिउन् र पत्रकार मलाई लाग्छ समाज परिवर्तन र रूपान्तरणको लागि हामीले भन्ने गर्थ्यौँ हिजो शिक्षा चाहिन्छ, अब नपढेका मान्छे छैनन्, यो पढेर बिग्रिया हुन्। मैले अब मान्छेले पढेर क ख ब सिक्न नपाएर बिग्रिएका हुन् भन्ने लाग्दैन, अब पढेर मान्छे बिग्रिन लागे। अब यी कुराहरू सम्पूर्ण कुरालाई व्यवस्थापन गर्नको निमित्त यो मिडियाले अहम भूमिका निर्वाह गरिदियोस् र सबै टोल क्षेत्र भेगमा आफ्ना कार्यक्रम मिडियाले अब यो टोलमा यो कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि यो सरकारले सपोर्ट सम्बोधन गरिदिन पर्यो भनेर एजेन्डाको रूपमा बरु बजेट व्यवस्थापन गरियोस्। सँगसँगै यो मिडिया बाहेक यो जनप्रतिनिधि र अरू सबै लागेर पनि यो समाज सचेत बनाउने विषयमा मिडियालाई साथमा नलिएसम्म अगाडि बढ्ने सक्ने स्थिति नभएको कुरा जानकारी गराउँदै।
हाम्रो ओडामा कति त बजेट आउँछ हैन, त्यही पनि हामी बाँडचुँड कति पर्छ त्यही अनुसारको बजेट हामीले हाल्ने गरेका छौँ र कुनै जग्गा कमी कमजोरी भएको त खास देख्दैन म त, राम्रै भएको देखिन्छ क्यार। र अब कमजोरी काहीँ भएको सम्म छ भने पनि हामी त्यसलाई सुधार्ने छौँ र सुधार्न तत्पर हुनेछौँ भन्दै हाम्रो दुई शब्द यहीँ राख्छु।
आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, अब यस्ता यस्ता कार्यक्रमहरू काम गर्दै गर्दा पनि केही चाहिँ उ हुँदो रहेछ, अप्ठ्यारा हुँदो रहेछ के, अब गर्दै सिक्दै जाने पनि हुँदो रहेछ। हामीलाई अहिले साथीहरू त आउनु भएन, जो साथीहरू आउनुभएको छ र यो तपाईँहरूकै कार्यक्रम, यो सबैको कार्यक्रममा सहभागी भइदिनु भएको छ, यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्तमा एउटा छुटेको कुरा के थियो भने यहाँ बत्तीको कुरा पनि छुटेको थियो। यो वडामा बिजुली बत्तीले पनि अलिक केही ठाउँमा आयो, केही ठाउँमा चाहिँ आएन र असन्तुष्टि छ। लगभग यो वडाको 50% भूभागमा बत्ती बलेको छ, अहिले बाँकी भूभागमा बाँकी छ। सिरोलको टोलमा एउटा सिङ्गो साबिकको 3 नम्बर वडा हो, सिरोल टोलमा मेन लाइन गएको छ, ट्रान्समिटरमा बत्ती बलेको छ। साना साना पोलहरू गाडेपछि त्यहाँ बत्ती बल्ने सम्भावना छ। र यो साबिकको 8 नम्बरको तल तारा तोल्पा टोल, यहाँ यो वडाबाट अलिक टाढा पनि पर्छ, वडा कार्यालयबाट भौगोलिक अलिकति विकटता पनि छ र त्यो टोल रहेको छ। सम्भवतः अहिले नगरपालिका र प्रदेश सरकारबाट विनियोजित भएको रकम 3 करोड समथिङ 94-95 लाख हो। त्यसको ठेक्का पनि भइसकेको छ। त्यो जिम्मेवारी सम्भवतः विद्युत कार्यालयले नै लिएको छ। त्यो काम छिटै अब सुचारू हुँदैछ र हामी आशा गर्छौँ अहिले लगभग 90% बत्ती अब तुरुन्तै 1-2 महिना 2-4 महिनामा यो वडामा बल्छ। हाम्रो सल्लाह भएअनुसार त्यो हुन्छ भन्ने म यहाँहरूलाई जानकारी गराउँदछु। र अर्को कुरा, यो वडामा हामीले गरेका बाचा कपाल त धेरै थिए होइन, ती अब सविस्तारमा फेरि यस्तै यस्तै कार्यक्रमबाट पनि तपाईँ हामीमा छलफल गर्दै गरौँला, कति भए कति भएनन्, कति गर्नुपर्ने के के छन्। तर केही पनि नभएका होइनन्। अब हाम्रो जस्तो अलिकता विकटता भएको वडा पूर्वाधारमा पनि पहिलेदेखि पनि केही नभएको, खानेपानी क्षेत्र त्यस्तो अस्तव्यस्त, शैक्षिक क्षेत्र पनि त्यस्तै, केही पनि नभएको त अब त्यसमा कसरी भन्ने हो, गर्ने प्रयास भइरहेको छ। अहिले पनि हामी निर्वाचित भइसकेपछि यो वडाका करिब 500 घर धुरीमा 89वटा धारा हाम्रै कार्यकालमा सम्पन्न भइसकेका छन् भने 54 धारा तपाईँको सम्पन्न हुने क्रममा छन्। करिब 150 धारा एक घर एक धुरी एक को उसमा चाहिँ सम्पन्न हुने क्रममा छन् भने अब सडक बाटोले नछोएको सिरोल टोलमा हामीभन्दा पहिला बाटोले छोएको थिएन, अहिले दुवैतिरबाट बाटोले छोएको छ। त्यहाँ नियमित रूपमा गाडी आवत जावत हुन्छन्। साना साना टोल बस्तीहरू रहेका छन्। अघि प्रश्न उठे जस्तै पारी चाल्ने टोलमा बाटो पुगेको छैन र त्यहाँ पनि पुर्याउने प्रयास भइरहेको छ। यस्तै यस्तै कार्यक्रमहरू छन्। स्वास्थ्य क्षेत्रमा पनि विकराल समस्या छ, हामी छलफल गऱ्यौँ। हामी वडासँग पनि सीमित स्रोत साधन हुने सम्पूर्ण कुराहरू सबै क्षेत्रलाई समेट्दा त्यहाँ पनि अब पहिलो वर्ष त अलिकता केही गरेका थियौँ। अब यद्यपि कि ठुलै चाहिँ रकमले काम गर्ने परिस्थिति पनि वडाको चाहिँ उसले बजेटले नभ्याउने, यद्यपि केही छुटेका कुराहरू छन् भने आगामी बजेटमा तपाईँहरूको सबैको सल्लाह सुझाव अनुसार कहाँ कहाँ छुटेका छ, कहाँ कहाँ गर्नै पर्ने काम हो, यो वडाको रकमले भेट्ने कति हो, तपाईँ हामी सबै सल्लाह गरिकन नै हामी काम गर्ने वातावरण सबैले गर्नेछौँ भन्ने विश्वास लिएको छु। र अन्तमा यो बस्ताकोटी कोटी मिडियाले हामीलाई अत्यन्तै राम्रा सल्लाह सुझावका साथै यो कार्यक्रम गर्ने सहजीकरण गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँ हाम्रो चाहिँ सहकार्यलाई निरन्तरता दिन हामी कटिबद्ध रहँदै यहाँ उपस्थित आउनुभएका, यो कार्यक्रममा आउनुभएका सम्पूर्ण सहभागी साथीहरू, निर्वाचित साथीहरू, जवाबदेही वक्ताहरू, सम्बन्धित विद्यालयका प्रहरीहरू, स्वास्थ्य क्षेत्रका प्रतिनिधिहरू, महिला समूह, आमा समूह लगायत सम्पूर्ण जवाबदेही वक्ताहरूलाई पनि यो कार्यक्रममा आएर हामीलाई सहयोग गरिदिनेकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
82 साल जेठ 21 गते चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 को आयोजनामा विकास निर्माण र सेवा प्रवाह सम्बन्धी भइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभयो। सम्पूर्ण वडावासी सेवाग्राही आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, अन्य सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू लगायत सम्पूर्ण जवाफदेही वक्ताको रूपमा रहनुभयो। सम्पूर्ण प्रतिनिधि, जनप्रतिनिधि, त्यसै गरी कर्मचारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमको आयोजना गर्नु उपयुक्त हुनेछ। यस्ता जनचासोका, जनसरोकारका विषयका कार्यक्रमहरू आगामी दिनमा पनि आयोजना गरोस् चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 ले भन्ने कुरा भन्न चाहन्छु।
र यो एउटा अभ्यास मात्र हो। आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता वडा नम्बर 2 ले दिनेछ र सम्पूर्ण कुराहरू वडामा भइरहेका गतिविधिहरू जनसमुदायको, यहाँका वडावासीहरू, सेवाग्राहीको अगाडि भन्ने अवसर पनि पाउनेछ भन्दै सम्पूर्णलाई फेरि विशेष धन्यवाद दिँदै सहजीकरणको लागि बस्ताकोटी मिडिया प्रणालीका प्रबन्ध निर्देशक दिपेन्द्र कार्की बस्ताकोटी हुनुहुन्छ। त्यसै गरी म केशवराज पौडेल स्वयं छु। यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि सम्पूर्ण सभा अध्यक्षज्यूहरूलाई उठेर ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता पनि बिदा चाहन्छु। नमस्कार।